नमस्ते। आज हामी एउटा निकै भनौँ न रोचक अनि अलिकति रहस्यले भरिएको साहित्यिक कालखण्डमा डुबुल्की मार्दैछौँ।
नमस्ते। कुन कालखण्डको कुरा गर्दैछौँ आज?
हिन्दी साहित्यको त्यो सुरुवाती समय, जसलाई भाटकाल अथवा चारणकाल पनि भनिन्छ नि।
ए, त्यो 700 देखि 1300 इस्वीसम्मको अवधि होइन त?
हो, त्यही। अनि हाम्रो आधार चाहिँ The Modern Vernacular Literature of Hindustan भन्ने किताबको पहिलो अध्याय हो।
त्यसले त त्यो बेलाका कविहरू र उनीहरूका कामको सूची दिएको छ।
एकदम। त्यही स्रोतमा टेकेर हाम्रो आजको उद्देश्य के हो भने त्यो समयका मुख्य कवि भाटहरू, उनीहरूका रचनाहरू अनि त्यो बेलाको साहित्यिक माहौल कस्तो थियो भनेर अझ राम्ररी बुझ्ने प्रयास गर्ने।
ठिक हो। यो कालखण्ड महत्त्वपूर्ण त छ, किनभने पछिल्लो हिन्दी साहित्यको जग यसैले बसाल्यो।
तर सजिलो छैन होला है अध्ययन गर्न।
सजिलो त छैन। स्रोतहरू थोरै छन्, धेरै कृतिहरू त हराएरै गए।
अनि भएकाहरूको पनि प्रमाणिकतामा प्रश्न उठ्छ भन्छन् नि।
हो नि। मिति, प्रमाणिकता सबैमा प्रश्नहरू छन्। यो स्रोतले हामीलाई ती चुनौतीहरू र सम्भावनाहरू दुवै देखाउँछ।
अनि सुरुमै प्रश्न पारौँ, यी भाट वा चारण भनेका खालि कविता भन्ने मात्रै थिएनन् है?
थिएनन्। उनीहरू त राजा महाराजाका वंशावली राख्ने, दरबारको इतिहास लेख्ने एकदम महत्त्वपूर्ण सामाजिक पात्र थिए। मनोरञ्जन त छँदै थियो, तर त्योभन्दा बढी थिए।
ल, त्यसो भए सुरु गरौँ न त। सबभन्दा पहिलेका भनिएका कविबाटै जाउँ, पुष्य कवि।
पुष्यकवि, जसलाई पुष्प वा पुण्ड पनि भनिएको पाइन्छ, समय लगभग 713 इस्वी।
स्रोतले त यिनलाई हिन्दी लोकभाषाका सबभन्दा पुराना ज्ञात कवि नै भन्छ।
हो, शिवसिंह सरोजले त झन् यिनलाई लोकभाषाको जड नै भन्नुभएको छ।
कर्नल टडले पनि आफ्नो राजस्थानमा उल्लेख गरेका छन्।
तर यहाँनिर सुरुमै त्यो चुनौती आइहाल्यो होइन त, जसको कुरा तपाईँले अघि गर्नुभएको थियो?
ठिक भन्नुभयो। उनको खास नाम के हो? पुष्य, पुष्प कि पुण्ड? अनि उनका लेखोटहरू खै साँच्चै कस्ता थिए, उपलब्ध छन् कि छैनन्, यो सब अनिश्चित छ। स्रोतले उनी संस्कृत र लोकभाषा दुवैमा लेख्थे भन्छ। यो लोकभाषा भनेको के होला अलिकति?
लोकभाषा सरल भाषामा भन्दा त्यो समयमा आम मानिसले बोल्ने बुझ्ने भाषा। संस्कृत जस्तो एकदमै नियममा बाँधिएको शास्त्रीय भाषाभन्दा फरक।
ए,
पुष्यकविको समयतिर यो प्राकृतभन्दा अलिक विकसित भइसकेको, तर अब आधुनिक हिन्दी बनिन सकेको अवस्थामा थियो होला।
तर यहाँ पनि प्रश्न छ भन्नुहुन्छ।
छ नि, 713 इस्वीमा लोकभाषाको स्तर कस्तो थियो त? के यो स्रोतले भने जस्तै नै थियो? यही अनिश्चितताले त प्रारम्भिक साहित्यको अध्ययनलाई रोमाञ्चक बनाउँछ, तर जटिल पनि।
हो नि, हामी त टुक्राटाक्री जानकारी जोडेरै चित्र बनाउन खोज्ने रहेछौँ।
त्यस्तै हो, अनुमान पनि धेरै गर्नुपर्ने हुन्छ।
यो अनिश्चितताको कुरा खुमान सिंहको सन्दर्भमा पनि आउँछ होला है। उनी चित्तौड मेवाडका राजा, लगभग 830 इस्वीतिरका।
आउँछ। उनको सम्मानमा खुमान राइसा लेखियो।
खुमान राइसा, यसलाई त मेवाडको सबभन्दा पुरानो काव्य वंशावली नै मानिन्छ रे, 9औं शताब्दीको।
ओहो, मानिन्छ। रायसा वा रासो भनेको मूलत वीरगाथा काव्य हो। राजाहरूको, नायकहरूको वीरता, युद्ध, प्रेम यस्तै वर्णन हुन्छ।
तर खुमान राइसाको अहिले जुन प्रतिलिपि पाइन्छ त्यो त 16औं शताब्दीपछिको मेवाडी बोलीमा छ रे।
हो, त्यही त हो नि समस्या। 9औं शताब्दीको कृति 16औं शताब्दीको भाषामा।
यसको मतलब त के रे, मूल कृतिमा त ठुलै फेरबदल भयो होला नि त।
बिल्कुल। स्रोतले अनुमान के गर्छ भने यो प्रताप सिंहको समयमा, मतलब 1575 इस्वीतिर फेरि लेखियो होला।
ए, पुनर्लेखनै भयो।
हो, यसले के देखाउँछ भने यी काव्यहरू ढुङ्गामा लेखेको अक्षर जस्ता स्थिर थिएनन्, बरु समयअनुसार आवश्यकता अनुसार फेरिँदै जाने जीवन्त परम्परा थिए।
तर यसले गर्दा मूल कस्तो थियो भनेर जान्न चाहिँ झन गाह्रो भयो।
असम्भव जस्तै बनाइदियो। अझ रोचक कुरा के छ भने अहिलेको संस्करणमा त 13औं शताब्दीको अलाउद्दिन खिलजीको चित्तौड घेराबन्दीसम्मको वर्णन छ।
के? त्यो त मूल रचनाको समयभन्दा झन्डै 400 वर्ष पछिको घटना भयो त।
भयो नि। गजब छ, इतिहास र काव्य कसरी जेलिएका छन् हेर्नुहोस् त।
साँच्चै। ल, अब अलिकति अगाडि बढौँ। 1150 इस्वीको आसपासतिर यहाँ केदार कवि र कुमारपाल जस्ता नामहरू देखिन्छन्,
हजुर, केदार कविबारे त धेरै जानकारी छैन। कवि र भाट थिए। शिवसिंह सरोजले अलाउद्दिन घोरीको दरबारमा थिए भन्नुहुन्छ।
तर कृति भेटिएका छैनन्।
छैनन्, सायद हराए यो हराएका कृतिहरूको समस्या त यो युगको अध्ययनमा बारम्बार आइरहन्छ।
कुमारपाल नि, उनी त राजा थिए होइन?
हो, अन्हलका राजा। उनको वंशावली कुमारपाल चरित्र चाहिँ एकजना अज्ञात कविले लेखेका थिए।
ए, कवि अज्ञात।
हो, तर त्यसको पाण्डुलिपि चाहिँ कर्नल टडको संग्रहमा सुरक्षित छ। यसले फेरि कर्नल टड जस्ता संग्रहकर्ताहरूको महत्त्व देखाउँछ, नत्र यो पनि हराउँथ्यो होला।
हो नि। यिनकै समयतिर दिल्लीका चौहान राजा पृथ्वीराज पनि थिए। जन्म 1159, मृत्यु 1193। वीर योद्धा मात्र नभएर साहित्यका संरक्षक पनि।
पृथ्वीराज चौहान, उनको समय त यो कालखण्डको भनौँ न एउटा शिखर जस्तै हो।
उहाँको संरक्षणले साहित्य फस्टायो होला है।
एकदम। शिवसिंह सरोजले त अनन्य दास, जो लगभग 1148 इस्वीका अनन्य जोगका लेखक मानिन्छन्, जस्ता कविहरू पनि यिनैको समयका हुन सक्ने अनुमान गरेका छन्।
यसले त शासकको रुचि र संरक्षणले साहित्य सृजनामा कत्रो भूमिका खेल्छ भन्ने देखायो।
स्पष्ट पार्यो।
र यही संरक्षणको सबैभन्दा ठूलो उदाहरण त सायद पृथ्वीराजकै राजकवि चन्दबरदाई हुन्, होइन त? लगभग 1191 इस्वीका। यिनको बारेमा अलि विस्तारमा कुरा गरौँ न।
निश्चय नै। चन्दबरदाई यस युगका सबैभन्दा प्रसिद्ध कवि र भाट, सायद सबैभन्दा विवादित पनि।
विवादित पनि किन होला?
कुरा गरौँला। उनी प्राचीन भाट परिवारका थिए। पृथ्वीराजको दरबारमा त कवीश्वरे, मतलब कविहरूका पनि ईश्वरको पदमा थिए रे।
कवीश्वरे, ठूलै सम्मान रहेछ।
हो, उनको मुख्य कृति पृथ्वीराज रायसा, जसलाई रासो पनि भनिन्छ।
पृथ्वीराज रायसा, हिन्दी साहित्यमा रुचि राख्नेले यो नाम त सुनेकै हुन्छ, तर यसको प्रामाणिकतामाथि नै प्रश्न छ भनिन्छ नि।
यो नै सबैभन्दा ठूलो बहसको विषय हो। स्रोतले के भन्छ भने उनका कृतिहरू 17औं शताब्दीमा अमरसिंहले सङ्कलन गरेका थिए। अनि ती पछि फेरि पुनर्लेखन गरियो कि वा आधुनिक बनाइयो कि भन्ने शङ्का छ।
ए,
कर्नल टडले त यसलाई झन् 69 खण्ड 1 लाख श्लोक भएको विशाल इतिहास नै मानेका छन्। आफूले 30,000 भन्दा बढी श्लोक अनुवाद गरेको दाबी पनि गरेका छन्।
1 लाख श्लोक? त्यो त आजको मापदण्डले पनि महाकाव्य भन्दा पनि कता हो कता ठूलो भयो। के टडको यो दाबी पत्याउन सकिन्छ र?
खै, यो संख्या अलि अविश्वसनीय नै सुनिन्छ। यसले टडको उत्साह अनि कहिलेकाहीँ अलि बढाइचढाइ गर्ने बानीतर्फ पनि संकेत गर्छ कि।
हुन सक्छ।
तर यसले रायसाको महत्व र त्यसप्रतिको धारणा कति भव्य थियो भन्ने पनि देखाउँछ। प्रामाणिकताको प्रश्न त छँदैछ, तैपनि पण्डित मोहनलाल विष्णुलाल पण्ड्या जस्ता विद्वानले यसको आलोचनात्मक संस्करण निकालेका छन्। बीम्स र होर्ले जस्ता विदेशीले पनि अंश अनुवाद गरेका छन्। यसले यसको ऐतिहासिक र साहित्यिक मूल्यलाई स्वीकारेको देखिन्छ।
दुखद कुरा चाहिँ चन्द्र र पृथ्वीराज दुवै 1193मा मुसलमानहरूसँगको युद्धमा मारिएको मानिन्छ, होइन?
हो, त्यही मानिन्छ।
रायसाभित्रकै महोबा खण्डबारे पनि स्रोतमा कुरा छ। त्यसलाई त नक्कली, स्प्युरियस नै मानिएको छ रे।
हो, त्यो खण्ड जसमा आल्हा र उदल वा रुदल पनि भन्छन् जस्ता लोकनायकहरूको कथा छ, त्यसलाई चाहिँ पछि थपिएको हो कि भन्ने मानिन्छ।
तर रोचक कुरा के छ भने त्यही खण्ड आला खण्डको नामले छुट्टै एकदमै लोकप्रिय भयो नि त।
भयो। ठाकुरदासले त यसै नाममा अनुवाद नै गरे। कर्नल टडले पनि यसको अंश अनुवाद गरेका थिए।
काव्य सौन्दर्य राम्रो भए पनि भाषा पुरानो र बुझ्न गाह्रो छ रे है।
स्रोतले त्यही भन्छ, अपभ्रंश जस्ता पुराना भाषाका रूपहरू पाइन्छन् रे त्यसमा।
यो नक्कली भनिएको अंश नै यति लोकप्रिय हुनु, यसले त्यो लिखित ग्रन्थ र जीवन्त लोक परम्परा बीचको सम्बन्ध कति जटिल रहेछ भन्ने देखायो।
एकदम।
चन्द्रबरदाईकै समकालीन अर्का भाट थिए जगनिक, होइन त?
हो, जगनिक वा जगनायक पनि भन्छन्। लगभग उही समय 1991 इस्वीकै। उनी चाहिँ महोबा बुन्देलखण्डका राजा परमाल परमार्दिता दरबारी भाट थिए।
ए, परमालको दरबारमा।
हो, उनले परमाल र पृथ्वीराज चौहानबीच भएको प्रसिद्ध युद्धको वर्णन गरेका छन्।
र फेरि यहाँ आल्ला खण्डको कुरा जोडियो। परम्परागत रूपमा त यसलाई जग्नेकै कृति मानिन्छ नि।
हो, यही हो अर्को ठूलो विवाद। आल्लाखण्ड जगनिकले लेखेका हुन् कि चन्दको राइसामा पछि कसैले घुसाइदिएको नक्कली अंश हो। यसमा मतभेद छ।
तर जे भए पनि आज पनि यो कथा गाइन्छ।
गाइन्छ, मौखिक रूपमा पुरै उत्तर भारतमा गाइन्छ। ठाउँ अनुसार भाषा र शैली फरक पर्छ, तर कथा उही हो, पृथ्वीराज र परमालबीचको युद्ध अनि त्यसमा आल्हा र उदलको वीरता।
एउटै कृति कसले लेख्यो भन्नेमा यत्रो विवाद हुनु अनि लिखित रूप जेसुकै होस् मौखिक रूपमा ठाउँ पछि फरक फरक गाइँदै हिँड्नु, यसले त मौखिक परम्परा कति शक्तिशाली र गतिशील हुन्छ भन्ने गजबको उदाहरण दियो।
एकदम। यसका लिखित संस्करणहरू पनि छापिएका छन् नि। चौधरी घाँसीरामले अनि ठाकुरदासले पनि तयार पारेका छन्।
ए, छापिएका पनि छन्।
छन्। मिस्टर वाटरफिल्ड भन्नेले त अङ्ग्रेजी पद्यमा अनुवाद पनि गरेका छन्।
अनि पूर्वी भारततिर चाहिँ?
पूर्वी भारत, बिहारतिर पाइने संस्करण चाहिँ प्राय भोजपुरीमा छ। अनि त्यहाँको परम्पराले के मान्छ भने यो मूल रूपमा जगनिकले नै बुन्देलखण्ड बोलीमा लेखेका थिए।
ए।
भिन्सेन्ट स्मिथले त्यो मूल बुन्देलीका केही अंश पनि दिएका छन्। अब प्रामाणिकता जे होस्, आल्लाखण्ड भारतीय लोक साहित्यको एउटा अमूल्य निधि हो, यसमा दुईमत छैन।
12औं शताब्दीकै हस्तीहरूपछि अब 13औं शताब्दीको अन्त्यतिर लागौं। सारङधर कवि लगभग 1363 इस्वी।
सारङधर, उनी चन्दभन्दा झन्डै 1.5 शताब्दी पछि आए। रणथम्बोरका वीर चौहान राजा थिए हम्मीरदेव।
1300 इस्वीतिर।
सारङधर उनैकै दरबारी कवि र भाट थिए।
हम्मीरदेवको वीरताको कथा पनि निकै प्रचलित छ है।
छ नि। अलाउद्दिन खिल्जीसँग लड्दा लड्दै भएको उनको मृत्युको कथा गीत र उखानहरूमा निकै गाइन्छ। सारङधरका कृतिहरू हम्मीर राइस र हम्मीर काव्य हुन्।
यहाँ पनि एउटा विद्वत्तापूर्ण बहस रहेछ नि, कि यी सारङधर कवि र संस्कृतको प्रसिद्ध संग्रह सारङधर पद्धतिका लेखक सारङधर एउटै व्यक्ति हुन् त?
हो, एम बार्थले यो सम्भावना देखाएका थिए। तर पण्डित मोहनलाल विष्णुलाल पण्ड्याले यसलाई अलि फरक ढङ्गले व्याख्या गरेका छन्।
कस्तो व्याख्या?
उनका अनुसार हम्मीरदेवका आध्यात्मिक गुरु थिए रघुनाथ। उनी चाहिँ कवि सारङधरका हजुरबुवा थिए रे।
ए, हजुरबुवा।
अनि तिनै रघुनाथका नाति अर्थात् कवि सारङधरका भतिजा वा अर्को नाति सारङधरले चाहिँ 1363मा सारङधर पद्धति लेखेका थिए।
भनेपछि कवि सारङधर र संग्रहकर्ता सारङधर फरक व्यक्ति भए पण्ड्याजीको मत अनुसार।
हो, पण्ड्याजीको मत मान्ने हो भने फरक व्यक्ति भए।
यो त अलि जटिल नाता पर्यो, तर यसले के देखाउँछ भने कविहरू र विद्वानहरू प्राय एउटै परिवार वा सर्कलभित्र हुन्थे अनि लोकभाषा र संस्कृत दुवैमा काम हुन्थ्यो।
त्यही देखिन्छ। स्रोतले जोधराज भन्ने अर्का कविको पनि उल्लेख गरेको छ, जो हम्मीरदेवकै इतिहाससँग सम्बन्धित थिए।
जोधराज, तर उनको मिति थाहा छैन।
थाहा छैन, तर उनी पनि हम्मीरदेवको गाथासँग जोडिएका छन्। यसले के देखाउँछ भने एउटै ऐतिहासिक घटना वा नायकमाथि विभिन्न कविहरूले रचना गर्ने परम्परा थियो।
ठिक छ, हामीले यस कालखण्डका धेरै कविहरू र उनीहरूका कृतिहरूलाई स्रोतको आधारमा निहाल्यौं, पुष्यदेखि सारङधरसम्म। अब यो सबै जानकारीलाई समेटेर हेर्दा यस युगका मुख्य विशेषता वा सन्देशहरू के के हुन् त?
पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा त इतिहास र संस्कृतिलाई बचाएर राख्न भाट वा चारणहरूको कति केन्द्रीय भूमिका रहेछ भन्ने देखियो।
उनीहरू केवल कवि थिएनन्, समुदायको स्मृति नै थिए।
एकदम। दोस्रो, हामीले बारम्बार देख्यौं प्रारम्भिक लोकभाषाका कृतिहरूको मिति र प्रामाणिकता निर्धारण गर्नु कति गाह्रो छ।
हराएका मूल प्रतिहरू, पछि भएका थपघट, पुनर्लेखन अनि त्यो मौखिक परम्पराको प्रभाव।
हो, यी सबैले सत्य तथ्य पत्ता लगाउन एकदमै गाह्रो बनाउँछ।
अनि तेस्रो कुरा, कर्नल टड र शिवसिंह सरोज जस्ता व्यक्तिहरूको प्रयास। उहाँहरूको काम बिना सायद हामीलाई यी कविहरू र कृतिहरूबारे यति पनि थाहा हुने थिएन होला।
बिल्कुल, चाहे उहाँहरूका निष्कर्षमा केही त्रुटि नै किन नहोस्, उहाँहरूको योगदान ठूलो छ।
चौथो,
चौथो, शासकहरू, युद्धहरू र साहित्य सिर्जना बीचको त्यो गहिरो सम्बन्ध। राजाहरूले संरक्षण दिए, कविहरूले उनीहरूका गाथा लेखे अनि युद्धहरूले ती गाथाहरूको लागि कथावस्तु दियो।
पृथ्वीराज, खुमान सिंह, हम्मीरदेव, परमाल यी सबै यसका उदाहरण भए।
हो।
र अन्तमा पृथ्वीराज रायसा र आल्लाखण्ड जस्ता कृतिहरूको महत्व। यिनीहरूको ऐतिहासिक प्रामाणिकतामा जतिसुकै प्रश्न उठे पनि यिनीहरूले त्यो युगको भाषा, समाज, वीरताको आदर्श अनि त्यो बेलाको सांस्कृतिक मनोविज्ञान बुझ्न अमूल्य झ्याल प्रदान गर्छन्। यिनीहरूको साहित्यिक र सांस्कृतिक प्रभाव त आजसम्म पनि जीवित छ नि, होइन र?
छ। यी कृतिहरू केवल पुराना ग्रन्थ मात्र होइनन्, यिनीहरू त जीवित परम्पराका अंश हुन्, जसले हामीलाई हाम्रो विगतसँग जोड्छन्।
साँच्चै रोचक यात्रा रह्यो यो। आज हामीले The Modern Vernacular Literature of Hindustan को पहिलो अध्यायमा टेकेर हिन्दी साहित्यको त्यो आधारकाल, भाटकालका प्रमुख कवि, कृति, विवाद र विशेषताहरूलाई केलाउने कोसिस गर्यौं।
हो, यसले प्रारम्भिक लोकभाषा साहित्यको जटिलता, महत्व र अध्ययनका चुनौतीहरूलाई पनि प्रष्ट पारेको छ जस्तो लाग्छ।
निश्चय नै। र यस छलफलले एउटा गहिरो प्रश्न पनि छोडेर गयो जस्तो लाग्यो मलाई।
के प्रश्न होला?
हामीले चर्चा गर्यौं नि, कति कृतिहरू हराए, कति फेरिए। यसले सोच्न बाध्य बनाउँछ, के ती हराएका वा बदलिएका लिखित शब्दहरूको अभावले हामीले त्यो युगलाई बुझ्ने तरिकालाई साँच्चै सीमित पारेको छ त?
गहिरो प्रश्न हो यो।
या फेरि हामीले चर्चा गरेको त्यो जीवन्त मौखिक परम्पराले, जस्तै आल्हाखण्डको गायनले, त्यो लिखित अभावलाई कुनै न कुनै रूपमा पूर्ति गर्दै आएको छ अनि त्यो युगको आत्मालाई अर्कै माध्यमबाट जीवित राखेको पो छ कि?
ओहो, यो साँच्चै विचारणीय कुरा हो। लिखित इतिहास र मौखिक परम्पराको यो सम्बन्ध, यो आफैमा एउटा अर्को गहिरो खोजको विषय बन्न सक्छ।
हो नि, यही विचारका साथ आजको लागि हामी यहीँ टुङ्गिन्छौँ है त।
हुन्छ, अर्को पटक फेरि नयाँ विषय र स्रोतका साथ भेटौँला।
हस्, नमस्ते।
नमस्ते।